खुसी लाग्यो। धेरै लामो धेरै राजनीतिक यात्रामा मेरो प्रथमचोटि पोखरेबुङमा राजनीतिक भ्रमण थियो र विशेष नवगठित सम्पूर्ण आज चयन हुनुभएका कमिटीलाई पनि म हार्दिक शुभकामना भन्न चाहन्छु। र विशेष आज जसरी मैले एउटा कथा स्वरूप सानो कुरा भन्दै थिएँ, फेरि म त्यही कुरा भन्न चाहन्छु। विशेष म भिडियो बनाउने गर्छु फेसबुकमा र धेरै मानिसहरूले गाली गर्ने गर्छ क्या, माटो बेचुवा गद्दार, गोर्खाल्यान्ड बेच्ने भन्ने गर्छ। र मैले त्यही सन्दर्भमा एउटा सानो कथा भनेको थिएँ, फेरि म रिपिट गर्न चाहन्छु। विशेष एउटा व्यक्ति धेरै नानीको रहर गर्छ क्या, अनि उसले कहिले नानी हुन्छ कहिले नानी हुन्छ भन्दा धेरै जग्गा पूजापाठ गर्छ, डाक्टर देखाउँछ, हुँदैन। अनि उसले पूजा गर्छ, भगवान्लाई भन्छ भगवान् मलाई नानी देऊ भन्न, हुँदैन। ऊ चर्चमा जान्छ, प्रे गर्छ, भगवान् नानी देऊ, हुँदैन। ऊ गुम्बामा पनि जान्छ, हुँदैन। ऊ मस्जिदमा पनि जान्छ, नानी हुँदैन। त्यहाँदेखि उसले लास्टमा निर्णय गर्छ, अब म व्रत बस्छु, भोक हडताल बस्छु, जबसम्म मेरो नानी हुन्छ तबसम्म म बस्छु भनेर भोक हडताल बस्छ। एक दिन दुई दिन भगवान्लाई डर लाग्छ क्या, ए यो त मूर्ख छ, ए मोरी पठायो भने भनेर भगवान् प्रकट हुन्छ त्यसको अगाडि। अनि भन्छ ए मूर्ख, पहिला नानी बनाउनु लागि त पहिला बिहा गर्न भन्छ। उसले बिहा गरेको हुँदैन, अनि नानी खोजेको खोजे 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 गर्छ। अनि यस सन्दर्भमा हामीलाई पहाडमा धेरैचोटि गद्दार, माटो प्रेमी, के जाति बेचुवा, माटो बेचुवा भन्छ, गोर्खाल्यान्ड बेचुवा भन्छ। त गोर्खाल्यान्ड कहाँ थियो त? गोर्खाल्यान्ड कहाँ थियो र हामीले बेचेका छौँ? हाम्रो एउटा सिद्धान्त राखेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सैद्धान्तिक लडाइँ हो जसले केवल विकास भनेको छ। कहिले पनि हामीले गोर्खाल्यान्ड ल्याउँछु भनेको छैनौँ, हामीले कहिले पनि पिपिएस बनाउँछु भनेको छैनौँ, हामीले कहिले छैटौँ अनुसूची 11 जब गोष्ठी केही भनेर कहिले भोट मागेको छैनौँ। हाम्रो भिजन स्ट्रेट छ, हामी पहाडमा भइरहेको बेरोजगार समस्यालाई समाधान गर्न चाहन्छौँ, पहाडको जमिनी समस्यालाई हामी समाधान गर्न चाहन्छौँ, पहाडमा रहिरहेको सबभन्दा दुख बिरामीहरूको लागि एउटा पहाडमा राम्रो स्थायी रूपमा एउटा हस्पिटल बनियोस् भन्ने हामी भिजन राखेको छौँ। पहाडको विकास चाहन्छौँ, हामी यति मात्रै भिजन लिएर बसेका छौँ। यो सन्दर्भमा मानिसहरू जुट्दैछ अनि खुसी लाग्यो आज पोखरेबुङमा नि आउन पाउँदा, फेरि यहाँ सबैलाई सम्बोधन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। Thank you.
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।